दर्शकवृन्द, तीन बच्चालाई हेर्नको लागि पहिलोचोटि धरानबाट यी दिदी अनि उनको आमा आउनुभयो। उहाँले पैसा राखेर यी तीन बच्चालाई हेर्दाखेरि तीन बच्चा जन्माउने आमाको आँखाबाट आँसु रोकिएको छैन। सायद उहाँ पहिलोचोटि आउनु भएर होला। आफन्त नातागोता कोही कसैले साथ नदिए पनि हेर्नुहोस्, आज एउटा कहाँ कहाँबाट भिडियो हेरेर उहाँहरू सहयोग गर्न आउनुभयो, सुत्केरीलाई हेर्न आउनुभएको छ।
तीन बच्चा हेर्नको लागि हाम्रो वृद्ध मम्मी आउनुभएको छ भने उहाँको छोरी कान्छी आउनुभएको छ र उहाँले धेरै सहयोग गर्नुभयो। अनि बच्चा पनि हामी तीन बच्चा हेर्छौँ कस्तो भएछ 46 दिनको दिनमा भनेर आउनुभएको छ। ल जाउँ है देखाउनु उहाँलाई। अनि यहाँनिर चाहिँ उहाँको गाउँले आफन्तीमा राख्नुभएको रहेछ। हाम्रो कमल सरलाई पनि धेरै धेरै धन्यवाद, उहाँको घरमा राख्नुभएको रहेछ। बच्चा कहाँ छ? आतुको त्यही हो। लु होइन ठिकै छ। अब ए यता रहेछ बच्चा त। त्यो झुल एकैछिन खोलिदिनु ल। लु मजाले बच्चाहरू देखाइदिनु न मम्मीहरूलाई। यता हेर्नु, आउनु आउनु।
हिँड्नु पहिलोचोटि है बच्चा हेर्न आउनुहुने यहाँ यो ठाउँमा तिनवटा बच्चालाई।
ल पहिलोचोटि
बच्चालाई हेर्नु
लु है, लु हेर्नु त 46 दिनमा है यतिको भएको छ।
मैले भोलिलाई गएको है,
हुन्छ
यो बच्चाको कपडा पनि इन्द्र कुमारी दिदीले नै 10,000को कपडा र के गर्नुभएको थियो।
हाम्रो भोलिलाई गएको नि
लु मजाले
भाइ मामले भन्दै हुनुहुन्छ एक ठाउँ राख्दा हुन्छ भन्नुहुन्छ।
एक ठाउँ राख्नु नि, एक ठाउँ राख्नु।
ल, पैसा पनि पो राख्दै हुनुहुन्छ त?
पैसा ए
मामले चाहिँ पैसा
बच्चाको हातमा पैसा।
म त यति नै हो बच्चालाई है बाबुहरू धेरै मम्मीलाई सुख
बिचमा राखिदिनु हौ, त्यो बिचमा।
आशीर्वाद दिनु।
दिनु है, धेरै धेरै ल।
आशीर्वाद आशीर्वाद, पहिलोचोटि आशीर्वाद।
पहिला अब बढेर छिटो लाउरे भएर मम्मीलाई सुखले पाल्ने हुनु ल।
ल ल यहाँ कति रहेछ त मम्मी? म गरिदिन्छु ल मम्मीको पैसा, म गरिदिन्छु मम्मीको पैसा म गरिदिन्छु है। यहाँ खै देखाउँ त 1000। यहाँ हाम्रो मम्मीले सहयोग गर्नुभएको छ पहिलोचोटि बच्चा। यता आउनु न, कन यता आउनु त। 2 3 4 5 6 7 8 9 10,000 जति, 10,500।
10,000 अझै पनि छ, 10,500 ऊ अझै छ त्यहाँ, 5 रुपियाँ हो।
कहाँ त्यो त 10,500।
10,505,
त्यो त 10,000, 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 9000, ए 1 2 3 4 5 6 7 8 9 10,500।
7,000, 9,000
ल ल तपाईँलाई है 10,500 उहाँले गर्नुभएको छ है।
500। त्यो 5 चाहिँ कहाँ हरायो? ए
ल सेवारो फेरि पनि बच्चाहरूलाई यहाँनिर ल्याक्टोजन खानुको लागि उहाँले दिनुभएको छ।
10,500 हो।
अब अलि राम्रो हेर्नु है मम्मी, अब यस्तै छ यी तपाईँ बिस्तारै हेर्नु ल, हेर्नु अब चाहिँ।
ए
कुन चाहिँ छोरी
आशीर्वाद पनि दिनु होला आमा।
छोरी
हजुर, यो ठुलो छोरा
ठुलो छोरा चाहिँ कुन?
महिना पुगेको नानी
महिना दिन पुग्यो, जन्मेदेखि त पुग्यो नि।
नानी छ। जन्मेको चाहिँ महिना दिन पुग्यो।
होइन, पहिला कति महिनाको जन्मेको नानीहरू?
7 महिना।
7 महिना, 7 महिना 12 दिनको।
7 महिना। ए भाग्यमानी भएर पुरा हुनु बाबु नानी होस् है। अनि छिट्टी भएको भइसक्दो रहेछ।
जन्मिने महिना त अझै पुरा भएको छैन आमा। असार 29 गतेको डेट दिएको थियो डाक्टरले।
मेरो पालो
ल
ल तपाईँ नि हेर्नु है, मसिनो छ बच्चा।
मात्रै सामान किनेको कि त्यो
होइन होइन ठिकै छ ठिकै छ।
ल दिदीले पनि बच्चा
ल आमा छोरीले पो बच्चाले
ए तीन बच्चाहरू हो।
त्यही त हेर्छ
आशीर्वाद दिनु है। तपाईँको आशीर्वादले पछि डाक्टर, पाइलट अनि के अरे इन्जिनियर, प्रधानमन्त्री पनि बन्न सक्छ नि फेरि।
नेपालको प्रधानमन्त्री।
हो नि, 7 महिनाको त साह्रै भाग्यमानी हुन्छ नि। ल बहिनी
7 महिनाको
ला पैसा पनि आयो, फेरि
मामले यसो गर्छु है। ल
फेरि पैसा आयो,
फेरि पैसा आयो,
ल तिनैजनाको भाग्यमानी होस्, भाग्यमानी नै हुन्छ हाम्रो तिन जुरे
फेरि पैसा आयो। ल तपाईँको नि मै गरिदिन्छु अब।
बिहाको भाइहरूले
ल यहाँ पनि आएको छ ल्याप्टोजन खाने उहाँले ल्याउँछ र उहाँले चाहिँ कपडा सपडा पनि धेरै
फेरि फेरि गन्दैन गन्दैन, अलि अलि पछाडि सानो।
सामानहरू।
ल्याउनु भएको छ। हर्लिक्स ल्याउनु भएको छ 1 2 3 4 5 हजार। आमा छोरीले 5000 ल्याप्टोजन खाने के कसो थुप्रै ल्याउनु भएको छ है। यति भए मलाई पनि मन सन्तोक भयो, किनभने बिचरा बहिनीको लागि सुरुदेखि नि साह्रै दुःख गरे नि। ल फेरि यहाँ 5000 है।
धन्यवाद दिदी।
ल
बहिनी अब धेरै उ भएन, अब भयो अलिअलि बिचरा तपाईँले अब यसो खानु मन लागेको चाहिँ खानुहोस् है।
एक दिन नानी चिया खानु ल है, राम्रो हुनु।
ती तिनजना नानी छ होइन, गाह्रो हुन्छ तपाईँलाई, अब पिर नगर्नु। उहाँहरूले गर्दाखेरि तपाईँलाई धेरै अब होइन राम्रो भयो, राहत मिल्यो हो नि। अब उहाँहरू भाइहरू नभएको भए त अब कति गाह्रो हुन्थ्यो तपाईँलाई, धेरै गाह्रो।
यहाँ बच्चाको बाबा छ नि बाबु?
गाउँ जानु
छैन, गाउँ गएको छ,
ए गाउँ ए कहिले आउनु हुनु?
भाँडाकुँडा बेच्नु गएको अरे,
भाँडाकुँडा बेच्नु गएको भन्छ, कोही बिक्दैन भन्छ,
अब गाउँठाउँमा त्यही त हो नि, फाटको ठाउँमा होइन, त्यसै दुःख नि हो त अनि
केही त हुँदैन अरे, केही त हुँदैन अरे, के चाहिँ गर्ने त्यो 5 तला जस्तो ठाउँमा होइन।
त्यही त। अनि कस्तो छ होला ठाउँ त अब कस्तो छ
अब हुनु त हुन्थ्यो होला नि बिचराहरूको, केही त छैन होला, अब के चाहिँ गरोस् त। अब
बिक्री भएन भने पनि बाबा त आउनुपर्छ नि त, यो सिचुएसनमा त आउनु पर्दैन त। अब बिक्री भएन भने पनि अब आउनुपर्छ कि पर्दैन त? अब मिडियाको भाइहरूले सहयोग गरिराख्नु भएको छ होइन। अब यसरी नै एक पैसा दुई पैसा गर्दै सबैले सहयोग गरेपछि त नानीको बाबा पनि आउनुपर्छ, जरुरी छ कि यतिखेर यो उहाँलाई अहिले हेर्नुपर्ने भनेको त उहाँले साँच्चै भन्नुपर्दा यतिखेर सुत्केरी स्याहार्नु पर्ने हो भाइले होइन, नानीको बाबाले। अब सुत्केरीलाई त कति गाह्रो छ यतिखेर त, हेर्नु त अब सुन्निनु भएको छ बिचरा, मोटाउनु भएको छैन नि उहाँ त, अब अहिले त सुन्निनु भएको छ।
सुनिएको छ, आँखाहरू हेर्दै आउँछ नि, आँखा टिल सुनिएको छ,
अब अनि ती तिनजना नानी छ बिचरा, अब कति गाह्रो छ उहाँलाई, त्यही माथि अपरेसन होइन, अपरेसन परेको बिमारी सुत्केरी, अब यस्तो अवस्थामा छोडेर अनि अलग्गै उता बस्नु त भएन उहाँलाई।
अपरेसन परेको। घर त कत्रो ठुलो छ नि
अब हुनु त उहाँलाई पनि होला पीडा त, तर पनि यतिखेरको समयमा चाहिँ उहाँले हेर्नुपर्छ एकदमै
होइन। तपाईँले देख्नुभयो नि त्यहाँ झलक्कै कसरी चिसो पानीमा कपडा धुँदै हुनुहुन्छ,
हो नि। त्यत्रो अनि लुगा धुनु हुँदो रहेछ बिचरा, अब के गर्नु त, हुनुहुन्न धन्न। अब यहाँ राम्रै आफ्नो उसमा बस्नुभएको रहेछ, जे जस्तो भए पनि होइन। अब उता त कति चिसोमा बस्नु भएको थियो नि, तपाईँहरूको ऊ हेरेर त हामीलाई कति बिजोग नि, कति बिजोग हो नि।
हत्तेरिका त्यो पानी तप तप चुनिएको मासतिर नि हौ,
अनि त्यो झुल पनि थिएन बिचरा, झुल पनि कसले किनिदिएको भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यस्तो बिजोग त्यस्तो अवस्थामा अनि म त साँच्चै होला साह्रै ऊ लाग्यो।
के कसले पो किनिदिएको भयो नि
त्यहाँ सुत्केरी छुट्टी डिस्चार्ज भएर जाने बहिनीले किनिदिनु छोडिदिनु भएको,
त्यो डिस्चार्ज गर्ने छोडिदिनु भएको रहेछ।
नयाँ किनेर ल्याउनु भएको थियो अनि मलाई नै छोडिदिनु भयो आफूले नलाइकन।
अन्त जिन्दगी के रहेछ त भनौँ न, पैसा भएर नि के रहेछ, पैसा नभएर नि के रहेछ त जिन्दगी, यस्तै रहेछ त।
म्याटेसहरू नि उहाँ म्याटेसहरू छोडिदिनु भयो अनि झुल छोडिदिनु भयो, 100 रुपियाँको रिचार्ज हालिदिनु।
नरुनु बहिनी, अब चाहिँ ठुलो मन गर्नु, तपाईँलाई अलिअलि अब ऊ हुन्छ होइन, सबैले गर्नुहुन्छ। अब
गर्नुहुन्छ अब किन टेन्सन गर्ने होइन, गरी पनि रहेछ है धेरै गरे,
हजुर एकदमै गरिराख्नुपर्छ। म उद्धार हुने नै सहयोगहरूको हातले मात्रै उद्धार भएको छु।
घाउ कस्तो भएको छ, घाउ पनि पाकेको जस्तो छ भन्दै हुनुहुन्थ्यो।
पाकेको छ अरे।
खाउ अझै पनि पाएको होला नि
घाउ अहिले पनि दुखिरहेको छ, घाउ सुन्निएछ, फेरि पाप उस गरेर आएको छ,
तिन कुरा हात चलाउनु पर्यो।
पहिलो पहिलो आइरहेको।
अब बच्चाहरू धन्न पैदा भइसके, नानी पेटदेखि बाहिर निस्किसके, अब सन्चो सुबिस्ता हुनु हुन्, बच्चाहरू पनि त्यही राम्रो छ। अब
के हो।
हिजोदेखि यस्तो पेटहरू पनि अलिअलि सुन्निएको छ कि पेटहरू एकदमै अप्ठ्यारो भएको छ।
अब यसो हो, टेन्सन धेरै नगर्नु नि त,
अपरेसन भएको
अन्त है नगर्नु टेन्सन अहिले नगर्नु तपाईँलाई होइन।
टेन्सन धेरै गऱ्यो भने ऊ हुन्छ।
अब
सहयोग आइरहेछ होइन, नत्र भने गाह्रो चाहिँ गाह्रो थियो।
हो नि, अब हुन्छ भाइहरू, तपाईँ अब हाम्रो देवेन्द्र भाइहरू नभए त बहिनीको त ज्यानको तलमाथि हुने त ठुलो ऊ देखेँ म त, ठुलो शङ्का देखेँ म त हो।
ठुलो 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 न ठुलो
उहाँ नभएको भए त, तपाईँहरू नभएको भए यस्तो, अनि उहाँले कहाँ पाउनुहुन्थ्यो?
कहाँ
अब त्यत्रो विजयपुर हस्पिटलमै तपाईँको 8-9 लाख तिरेर अनि त्यसमा पनि डिस्काउन्ट गरेर अनि तिर्नुभएको तपाईँहरूले, त्यो पनि हामीले हेरेँ।
फेरि डिस्काउन्ट गर्दा पनि सानो हो त, 2 दिन आउँदा पनि केही नभएको, 2 दिन त के अरे बारीमा हलो जोते जस्तै नै जोतिनु पर्यो उनीहरूसित,
अनि हो नि बिचरा धेरै गर्नुभयो। अब तपाईँहरू नभएको भए त बिचरा सुत्केरीलाई त यस्तो बच्चा हेर्नु त हामी त, म त हो नि बिचरा नानीको आमा नै कस्तो हालतमा हुनुहुन्थ्यो होइन।
गाह्रो बहुत गाह्रो नपाउनु हुन्थ्यो। अझै हेर्नु न ड्याम ड्याम सुनेको छ आँखाहरू।
ठुलो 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 पिर नगर्नु, आफ्नो ज्यानको सुरक्षित गर्नु होइन, केही हुँदैन। अब राहत मिलिहाल्छ बिस्तारै अलिअलि अलिअलि, अब धेरै त अब कहाँबाट हामी पनि अब धेरै त होइन, अलिअलि यसो अलिअलि गरेर।
अलिअलि
त्यही अलिअलि गरेर नै हो आज उहाँ बाँचेको।
हजुर हो हो नि, तपाईँहरूले अब सबै अब देश विदेश सबैमा हाई गुहार गरिदिनु भयो बिचरा होइन। अब हामी पनि त यहाँसम्म भनेको तपाईँहरूकै थ्रुबाट आएको हो हामी।
हजुर ल दर्शकवृन्द, त्यस कारणले हामीले साह्रै खुसी लाग्यो। आमा कति वर्ष पुग्नुभयो तपाईँ?
खै कति पुग्यो बाबु, 2 साल गऱ्यो कति पुग्यो।
79 वर्ष। 79 वर्षको आमाको नि मन दुख्यो, 79 वर्षको आमाको नि आफ्नै छोरी जस्तो लाग्यो। त्यस कारणले आज उहाँले 10,000 पैसा अरू थुप्रै सामान र आफ्नै छोरी कान्छी लिएर 3 बच्चा एकैसाथ जन्मिनु हुने, दुईवटा छोरा एउटा छोरी हेर्नु आउनुभएको छ र हामीलाई पनि खुसी लाग्यो।
पहिलोचोटि होला आमा यहाँ हेर्नु, नानीलाई हेर्न आउने त।
हजुर
पहिलोचोटि आउनुभयो तपाईँ हेर्नु, अरू त हेरिरहेको थियो हङकङ युकेबाट त हेरिरहेछ, तर पनि
हजुर
भिडियोमा त हेरिरहेको थियो, प्रत्यक्ष आएर नानीको काखमा पैसा राखिदिने होइन, नानीहरू हेर्, नयाँ मान्छे हेर्दा त पैसा दिनुपर्छ भन्छ नि त होइन।
प्रत्यक्ष हेर्नुभयो तपाईँले चाहिँ। गाउँघरमा हामीले पहिला पहिला हामीले पनि राखिदिन्थ्यौँ 50 रुपियाँ 100 रुपियाँ।
हो, के को पहिला पहिला, अहिले पनि त हामी नयाँ नानीहरूलाई त्यसै हेर्नु हुँदैन भन्दैन त, अनि यसो होइन खाली हात हेर्नु हुँदैन, अनि यसो एक दुई पैसा भए पनि अनि राखेर हेर्नुपर्छ नि त।
खाली हात हेर्नु हुँदैन।
उनीहरूको नयाँ जिन्दगी नयाँ सुरुवात हुने हो होइन, के कसो हामीले गराउने हो नि त नयाँ सुरुवात,
हजुर, हो हो। अब धरतीमा टेकिसकेपछि त उहाँहरूको अब नयाँ नयाँ
नयाँ जीवन।
त्यो चाहिँ आमा पहिलोचोटि हो,
अनुहार हेर्नु, नयाँ जीवन पाउनु।
नानी है राम्रो पो भयो।
आमा पहिलोचोटि।
ल अब के गरौँ त, हामी छुटौँ सेवारो, हाम्रो क्यामेराबाट चाहिँ छुटौँ है।
स्याहारो है, स्याहारो बाबु
ल ल हस् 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 ल ल अब गफ गर्नु, कुरा गर्नु।
नानी, राम्रो आफ्नो बच्चाको जिउको राम्रो केयर गर्नु।